नमस्कार, जय शम्भो। आजको राशिफलमा स्वागत छ। म अमिता भण्डारी। आज मिति 2083 साल वैशाख 7 गते सोमबार, अक्षय तृतीया पनि परेको छ। अक्षय तृतीयाको यहाँहरू सम्पूर्णलाई शुभकामना। सुरु गरौँ मेष राशिबाट। आजको दिन तपाईँका लागि सृजनात्मक ऊर्जाले भरिपूर्ण रहनेछ। कला, साहित्य र सङ्गीतमा रुचि बढ्नुका साथै नयाँ सिर्जना गर्ने प्रेरणा मिल्नेछ। लामो समयदेखि रोकिएका अधुरा कामहरू आज कसैको मध्यस्थतामा सफलतापूर्वक सम्पन्न हुने बलियो सम्भावना छ। पारिवारिक वातावरणमा अत्यन्तै सुखद रहनेछ। विशेष गरी दाजुभाइको सम्बन्धमा सुधार आउनेछ। तर कार्यव्यस्तताले गर्दा खानपानको समय नमिल्दा ग्यास्ट्रिक, टाउको दुख्ने जस्ता समस्या देखिन सक्छ। स्वास्थ्यको ख्याल राख्नुहोला। अब पालो वृष राशिको। आर्थिक दृष्टिकोणले आजको दिन निकै महत्त्वपूर्ण छ। पहिले गरिएका लगानीहरूबाट सोचे भन्दा बढी मुनाफा हात लाग्नेछ। नयाँ व्यापारिक योजना वा सेयर बजारमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन फलदायी हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने र कुनै सामाजिक संस्थाको जिम्मेवारी पाइने योग छ। यात्राको योजना बन्न सक्छ, तर सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष सावधानी अपनाउनुहोला। कागजात, महत्त्वपूर्ण सामानको सुरक्षामा ध्यान दिनु आवश्यक छ। अब पालो मिथुन राशिको। तपाईँको सञ्चार कला र बोलीको प्रभावले आज धेरैको मन जित्न सफल हुनुहुनेछ। कार्यस्थलमा तपाईँको योजना र प्रस्तुतिको उच्च मूल्याङ्कन हुनेछ, जसले पदोन्नतिको बाटो खोल्न सक्छ। दाजुभाइ र सहकर्मीको सहयोगमा ठूलो आर्थिक लक्ष्य वा परियोजना पुरा हुनेछ। साँझपख विलासिताका सामान वा परिवारका लागि उपहार खरिद गर्दा खर्चको मात्रा केही बढ्न सक्छ, जसले मासिक बजेटमा सामान्य प्रभाव पार्नेछ। अब पालो कर्कट राशिको। आजको दिन केही चुनौतीपूर्ण र धैर्यता परीक्षा लिने खालको हुन सक्छ। सोचेको कामहरूमा अन्तिम समयमा आएर केही प्राविधिक अवरोधहरू देखिन सक्छन्। छिमेकी वा नातेदारहरूसँग सानातिना कुरामा विवाद हुन सक्ने भएकाले आज बोलीमा संयमता अपनाउनु र अनावश्यक बहसबाट टाढै रहनु हितकर हुनेछ। कठिन समयमा धैर्यतापूर्वक काम गर्नाले मात्र बेलुकासम्म सकारात्मक परिणाम प्राप्त हुनेछ। मानसिक शान्तिका लागि केही समय वा एकान्तमा ध्यान गर्दा राहत मिल्नेछ। अब पालो सिंह राशिको। व्यापार र व्यवसायमा आज नयाँ उचाइ प्राप्त गर्ने योग छ। विशेष गरी हार्डवेयर, खाद्यान्न वा कपडाको व्यवसाय गर्नेहरूलाई राम्रो आम्दानी हुनेछ। प्रेम जीवनमा नयाँ मोड आउन सक्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ प्रगाढ र विश्वासिलो बन्नेछ। लामो समयदेखि सम्पर्क विच्छेद भएका पुराना मित्रहरूसँगको जम्का भेटले पुरानो याद ताजा गराउनुका साथै मनमा नयाँ उत्साह र उमङ्ग थप्नेछ। अब पालो कन्या राशिको। कार्यक्षेत्रमा केही नयाँ प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँका विरोधीहरूले तपाईँको छवि बिगार्ने प्रयास गर्ने पनि तपाईँको तर्कशक्ति र कार्यकुशलताले उनीहरूलाई पराजित गर्नेछ। वैदेशिक क्षेत्रका कामहरू जस्तै भिजा वा पासपोर्ट सम्बन्धी प्रक्रियाहरू आज अगाडि बढ्नेछन्। स्वास्थ्यको सन्दर्भमा बाहिरको खानाले पेटमा समस्या निम्ताउन सक्ने भएकाले सफा र घरमै बनेको ताजा भोजनमा जोड दिनुहोला। अब पालो तुला राशिको। आज भाग्यले पूर्ण रूपमा साथ दिने सङ्केत छ। रोकिएका पुराना सरकारी काम वा मुद्दा मामिलाहरू तपाईँको पक्षमा फैसला हुन सक्छन्। रोकिएको धन वा सापट्टि दिएको पैसा अचानक फिर्ता आउनाले आर्थिक राहत मिल्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनमा विशेष ध्यान जाने र प्रतिस्पर्धामा उत्कृष्ट नतिजा ल्याउने समय छ। घरमा कुनै धार्मिक अनुष्ठान वा माङ्गलिक कार्यको चर्चा चल्नेछ। अब पालो वृश्चिक राशिको। कार्यव्यस्तता र मानसिक तनावले आज शरीरमा केही थकान महसुस हुन सक्छ। सोचे अनुसार कामको गति नबढ्दा केही निराशा छाउन सक्छ, तर हतारमा निर्णय नगर्नुहोला। दिनको उत्तरार्धमा कुनै नजिकको इष्टमित्र वा शुभचिन्तकबाट प्राप्त हुने एउटा शुभ समाचारले तपाईँको सारा थकान मेटाइदिनेछ। आज ऋण लेनदेनको कारोबार नगर्नु नै राम्रो हुनेछ।
अब पालो धनु राशिको। नयाँ कामको थालनी गर्न वा नयाँ उद्योगमा लगानी गर्नका लागि आजको दिन निकै उत्तम छ। साझेदारीमा गरिएका कामहरूबाट भविष्यमा राम्रो लाभको ग्यारेन्टी हुनेछ। दाम्पत्य जीवनमा सुख, शान्ति र मधुरता छाउनेछ। जीवनसाथीको सल्लाह र सहयोगले तपाईको करियरमा नयाँ मोड आउन सक्छ। यात्राको अवसर मिल्नेछ, जुन मनोरञ्जनका साथै ज्ञानमूलक पनि हुनेछ। अब पालो मकर राशिको। आज तपाईको आत्मविश्वास र पराक्रमले शत्रुहरू स्वत पराजित हुनेछन्। स्वास्थ्यमा देखिएका पुराना समस्याहरू क्रमिक रूपमा कम हुँदै जानेछन्। पहिले लिएका ऋणहरू चुक्ता गर्ने योजना सफल हुनेछ र आर्थिक भार कम हुनेछ। काममा गोपनीयताहरू कायम राख्नुहोला। तपाईको कार्यशैली र नयाँ योजनाहरू सफल नहुन्जेल अरूलाई नसुनाउनु नै बुद्धिमानी हुनेछ। अब पालो कुम्भ राशिको। बौद्धिक र शैक्षिक कार्यमा आज तपाईको वर्चस्व रहनेछ। लेखन, पत्रकारिता वा अनुसन्धानमा संलग्नहरूलाई ठूलो सफलता र पुरस्कार मिल्न सक्छ। सन्तानको तर्फबाट कुनै सुखद समाचार प्राप्त हुनाले परिवारमा खुसीको माहौल बन्नेछ। नयाँ ज्ञान वा प्रविधि सिक्ने अवसर जुर्नेछ, जसले तपाईको व्यक्तित्वमा निखार ल्याउनेछ। साँझ पख साथीभाइसँगको भेट, गेट टुगेदरले मन फुरुङ्ग बनाउनेछ। र अन्त्यमा मीन राशि। घरायसी वातावरणमा केही असमझदारी उत्पन्न हुन सक्ने भएकाले संयमित रहनुहोला। विशेष गरी जग्गा जमिन, अंश बन्डा वा सवारी साधन खरिद बिक्री गर्दा कागजातहरू राम्ररी अध्ययन गरेर मात्र हस्ताक्षर गर्नुहोला। आमा वा परिवारमा कुनै वृद्ध सदस्यको स्वास्थ्यमा समस्या आउन सक्छ, जसले गर्दा अस्पताल जानुपर्ने स्थिति आउला। खर्चमा नियन्त्रण र व्यवहारमा लचकता अपनाउनु नै आजको मुख्य समाधान हुनेछ।